केन्द्रमा श्रीमद् भगवद् गीतामाथि दिनुभएको प्रवचन।
श्रीमद् भगवद् गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 31 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, या धर्मम अधर्मम च कार्यम चा कार्यमेव च अयथावत प्रजानाति बुद्धि सा पार्थ राजसी। हे पार्थ, मनुष्य जुन बुद्धिद्वारा धर्म अधर्म तथा कर्तव्य अकर्तव्यको बोध यथारूपमा गर्न सक्दैन, त्यो बुद्धि राजसी हो। बुद्धिको विषयमा जुन प्रसङ्ग छ, यो प्रसङ्गले के भन्छ भने बुद्धि पनि तीन प्रकारका हुन्छ। एउटा बुद्धि छ जसले सबै कुरा स्पष्ट देख्छ, अर्को बुद्धि छ जसले सबै कुरा बडो धमिलो धमिलो देख्छ, र अर्को तेस्रो बुद्धि छ जुन मोहयुक्त बुद्धि, जसले केही देख्दै देख्दैन, केही पनि देख्दैन, धमिलोसम्म पनि देख्दैन। जस्तो कि तपाईँ रातभरि निदाउनुभयो, बिहान तपाईँ बिउजिनुभयो, ओछ्यानमा बिउजिनु मात्रै भएको छ, कहीँ कतै बाहिर कोही बोले जस्तो लागेको छ, घरमा केटाकेटीहरू बच्चा बच्चीहरू हल्ला गरे जस्तो केही लागिरहेको छ, कुकुर भोगेको आवाज आएको छ, तर कहीँ स्पष्ट केही पनि छैन। भित्र त्यो निन्द्रा, भित्रको त्यो तन्द्राले तपाईँलाई घेरेको छ, एकदम कहीँ थोरै थोरै हो कि भन्ने झल्को मात्रै छ बाहिरको। यो अवस्था तमसको अवस्था हो। त्यसपछि बिस्तारै अलि आँखा खुले, वरपर गर्नुभयो र पनि धेरै कुराहरू तपाईँलाई अझै स्पष्ट भइसकेका छैनन्, किनभने तपाईँ भित्रैको निद्रामा हुनुहुन्छ। यो अवस्था चेतनाको हिसाबले रजसको अवस्था हो, जहाँ अलि बढी स्पष्टता छ, तर त्यसले धेरै ठुलो दुविधा पनि खडा गरेको छ स्पष्टताले। र तेस्रो अवस्था छ जहाँ सबै कुरो स्पष्ट भयो, देख्नुभयो, बुझ्नुभयो, सबै कुरो जान्नुभयो, तपाईँलाई सबै कुरो कहाँ के हो के होइन सबै थाहा छ। यो सत्वको अवस्था हो। बुद्धिको माध्यमबाट हामी निर्णय गर्छौँ र निर्णय गर्दा यदि मेरो बुद्धि नै धमिलो छ भने मेरो निर्णय कस्तो होला? यदि पानी धमिलो छ भने त्यो धमिलो पानीले जे गरे पनि त्यसको त्यो धमिलोपन छिर्छ। यसै गरी मेरो बुद्धिमा रजसको धमिलोपन प्रवेश गरेको छ भने त्यसले जे गरे पनि मेरो बुद्धिले एकदमै बिगार्दै बिगार्दै लैजान्छ। अब यो बुद्धि धमिलो किन हुन्छ? हामी सच्चिदानन्दबाट कुन दिन अलग हुन थाल्यौँ? परमात्मा तत्त्वबाट हामी कुन दिन अलग हुन थाल्यौँ? जुन दिन हाम्रो मनमा कुनै राग जन्मियो, कुनै इच्छा जन्मियो, छुट्टै अलगै व्यक्तिगत रूपमा केही गरौँ भने इच्छा जन्मियो, त्यस दिन हामी त्यो परमब्रह्मबाट अथवा त्यो परमात्मा तत्त्वबाट अलग अलग हुन थाल्यौँ। त्यसबाट अलग हुन सक्ने क्षमता त कसैसँग छैन, तर म अलग छु भन्ने भ्रम पाल्न थाल्यौँ। अब त्यो इच्छा र त्यो जुन राग छ, संसारलाई पकड्ने राग, त्यो आसक्ति यति धेरै भयो कि मैले ठिक ठिक देख्न छोडेँ। म परमात्मा तत्त्वको एउटा अङ्ग हुँ, म उही वृक्षको एउटा पात हुँ भन्ने कुरा बिर्सिएर संसार वृक्षसँग मैले आफ्नो नाता जोड्दै गएँ। त्यो नाता जोड्ने क्रममा मैले जे छ त्यो कुरो जान्न छोडेँ भने त्यो रजसको अवस्था हो। त्यही भएर यो सूत्रले के भन्छ, धर्म र अधर्म ठिकसँग नजान्ने, अयथावत प्रजानाति। धर्म के हो, अधर्म के हो? धर्म के हो? जीवन जिउने बाटो हो धर्म, जीवन जिउने मार्ग हो धर्म। कसरी जीवन जिउँदाखेरि जीवनमा आनन्द फलित हुन्छ, जीवनमा परम शान्ति आउँछ, प्रेम आउँछ, त्यो धर्म हो। धर्म यानि बाटो। अब बाटो स्पष्ट देख्दैन किनभने उसलाई संसारसँग राग छ। संसारसँग राग भनेको के हो कि यो संसारले जुन भौतिक पदार्थहरू दिन्छ नि, संसारले जुन सुख दिन्छ, यहाँ भोग्य वस्तुहरू छन्, यहाँ चाहिँ आफ्नो अहंकारको खेल छ। यो खेलमै उसले आनन्द देख्छ र यो खेलमा आनन्द देख्ने क्रममा उसले धर्मको स्पष्ट पहिचान गर्न सक्दैन। जब धर्म पहिचान गर्न सक्दैन भने अधर्म के हो कसरी थाहा पाउँछ त? अघिल्लो श्लोकमा आएको थियो नि कि भय अभय पनि पहिचान गर्न सक्दैन, बन्ध मोक्ष पनि पहिचान गर्न सक्दैन। सात्विकले सक्छ, राजसले सक्दैन, राजसी बुद्धिले सक्दैन। किनभने धर्मको बाटोमा हिँड्नु सारा डरबाट मुक्त हुनु हो, अभयको बाटो हो। जुन दिन धर्म छुट्यो त्यस दिन जीवनमा भय प्रवेश गर्छ, डर प्रवेश गर्छ। किनभने मैले बाटो बिराएँ नि त, बाटो बिराएपछि डराउनु त स्वाभाविक हो। त्यसै गरी म धर्मको बाटोमा हिँड्यो भने जीवन मुक्त हुन थाल्छ, मोक्षको अनुभव हुन थाल्छ। यदि म धर्मको बाटोमा छैन भने मैले बन्धन अनुभव गर्छु। सात्विकले बन्धनहरू अनुभव गर्दैन, स्पष्ट देख्छ, तर राजस बुद्धिले बन्धन अनुभव गर्छ, धर्म अधर्मलाई राम्रोसँग जान्दैन। त्यसै गरी कार्यम च अकार्यम एव च, यो सूत्र भन्छ। कार्य भनेको कर्तव्य के हो त मेरो? जब मलाई धर्म थाहा छ भने बल्ल मेरो कर्तव्य थाहा हुन्छ मलाई। श्रीमद् भगवद् गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 32 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अधर्मम धर्ममिति वा मन्यते तमसा वृता सर्वार्थान विपरीतास बुद्धि सा पार्थ तामसी। हे अर्जुन, जुन तमोगुणले भरिएको बुद्धिले अधर्मलाई पनि यो धर्म हो भनेर मान्दछ र यसै गरी अन्य सम्पूर्ण पदार्थहरूलाई पनि विपरीत मान्दछ, त्यो बुद्धि तामसी हो। अघिल्लो श्लोकमा हामी जुन विषयको चर्चा गरिरहेका थियौँ त्यो विषयलाई निरन्तरता दियौँ। कार्यालयमा तपाईँ भर्ना हुनुभयो, तर काम के गर्ने भन्ने थाहा छैन, अरू कसैले पनि काम के गरे तपाईँलाई त्यो पनि थाहा छैन, कसैलाई आफ्नो काम थाहा छैन। त त्यतिखेर तपाईँलाई कुनै पनि कुराको बोध रत्ती पनि छैन, के गर्ने हो भन्ने पनि थाहा छैन, कतिखेर जाने हो भन्ने पनि थाहा छैन, लक्ष्य के हो पनि थाहा छैन भने तपाईँ के गर्नुहुन्छ? जे गरे पनि उल्टो हुन्छ। यो तमसको अवस्था हो। अब तपाईँलाई अलिअलि थाहा भयो के काम हो, तपाईँको पद के हो, कहिलेकाहीँ कसैले आएर भनिदियो वा तपाईँको मनमा कुनै कुरा आयो, अलिअलि अलिअलि स्पष्ट हुन थाल्यो, त्यो स्पष्टता रजस बुद्धि हो। र कुनै दिन तपाईँलाई सबै कुरा स्पष्ट भयो, तपाईँले के गर्ने त्यो पनि तपाईँलाई थाहा भयो, संस्थाको लक्ष्य के हो त्यो पनि थाहा भयो, तपाईँ बिहानदेखि बेलुकीसम्म गर्ने कामको प्रक्रिया पनि तपाईँलाई थाहा भयो, विधि पनि थाहा भयो भने जुन स्पष्टता आउँछ नि, जुन प्रकाश आउँछ, जुन उज्यालोपन आउँछ जीवनमा, त्यो उज्यालोपन सत्व गुणको उज्यालोपन हो, त्यो सात्विक बुद्धि हो। यदि बुद्धि उज्यालो छ भने सबै कुरो देखेको छ, एकदम छर्लङ्ग छ, बादल बिनाको आकाश जस्तो एकदम छर्लङ्ग छ, त्यो सात्विक बुद्धि हो। जहाँ अलिअलि थाहा छ अलिअलि थाहा छैन त्यो रजस बुद्धि हो। जहाँ कति पनि थाहा छैन त्यो तमस बुद्धि हो। त यो सूत्रले के भन्छ? मन्यते तमसा वृता अधर्मम धर्ममिति वा। अब तमस बुद्धिले के देख्छ भने नि उल्टो उल्टो देख्छ। यसले धर्मलाई अधर्म भन्ठान्छ, अधर्मलाई धर्म भन्ठान्छ। जस्तो हामी देख्छौँ नि कि मान्छे भित्र मनमा एउटा कुरा चलिरहेको छ, भित्र मन एकदम कहाँ कहाँ दौडिएको छ, तर पूजा गर्न बसेको छ। शरीरले त पूजा गरेको छ, हात पूजामा छन् वा आरती उतारिरहेको छ वा भगवानको कुनै सेवा गरिरहेको होला, भोग लगाइरहेको होला, तर मन चाहिँ कहाँ छ कहाँ छ कहाँ छ मन थाहै छैन। यो बिल्कुल तमसको अवस्था हो। विपरीत भयो, हुनुपर्ने मन हो। मेरो मनमा परमात्माको छवि छ, परमात्माको तस्वीर छ, मनमा परमलाई मैले धारण गरेको छु भने बाहिर शरीरले जे गरे पनि फरक पर्दैन। मैले भित्र ईश्वरलाई धारण गरेको छु भने जे गरे पनि फरक पर्दैन, तर मनमा चाहिँ त्यो परमात्मा भाव छैन, त्यो ईश्वर छैन, हात खुट्टाले त्यही काम गरिरहेको छ। यो बिल्कुल विपरीत बुद्धि हो, यो तमस बुद्धि हो। त्यसै गरी हामी देख्छौँ नि, जताततै हाम्रो जीवनमा उदाहरणहरू छन् कि मान्छे केही नगरिकन बस्नुलाई बिना पाप बसेको भन्ठान्छन्, आलस्यलाई महान भन्ठान्छन्, निद्रालाई महान भन्ठान्छन् र भोग नै खाऊ पिउ मोज गर, यो भोग गर, यो भोग नै महान भन्ठान्छन्। यो अवस्था तमसको हो। अब तपाईँ अधिकांश व्यक्तिहरू तमसमा बाँचिरहेको भेट्नुहुनेछ। तपाईँले मात्रै यो भोग जुन छ, यो जीवन खाऊ पिउ मोज गर, मृत्युपछि त कसले के देखेको छ र भन्ने तपाईँको मात्रै भाव होइन, सबैले त्यही भनिरहेका छन्। तपाईँले आज लोकतान्त्रिक प्रणाली अन्तर्गत ल खाऊ पिउ मोज गर, मृत्युपछि कुनै पनि लोक छैन, यसमा चाहिँ मतदान पर्छ कि पर्दैन, तपाईँले यसमा भोट गर्नुहोस्, मत गर्नुहोस् भनेर भन्यो भने 99% व्यक्तिको मत यसैमा जान्छ। अब के भयो त? तपाईँ मात्रै होइन, तपाईँको वरिपरि सबैले यही गरिरहेका छन्। तपाईँ पुरै त्यो भिड तन्त्रले प्रभावित हुनुहुन्छ, किनभने नि आफ्नो जीवनमा स्पष्टता छैन, यो निद्रामा केही पनि छैन, आलस्यले जीवनलाई कहीँ पनि पुर्याउँदैन र मैले जे गर्ने हो, मैले गर्ने काम नगरेर अरू अरू केही गरिरहेको छु। म गर्नुपर्ने आनन्दतिरको, प्रेमतिरको, शान्तितिरको यात्रा हो, अर्को यात्रा गरिरहेको छु भन्ने पनि मलाई थाहा हुँदैन, मलाई बोध हुँदैन, किनभने म तमसमा छु। यसरी सबै कुरा विपरीत हुन थाल्छ र पुरै जमात त्यही प्रकारको छ। सबैले तपाईँलाई तपाईँकै जय जय भन्छन्, सबैले धन सम्पत्ति कमाउनु नै महान भन्छन्, सबैले कुनै पद पाउनु नै महान भन्छन्। तपाईँले मात्रै होइन, अरूले पनि त्यही भनिरहेका छन्। पत्र पत्रिकाले, सञ्चार माध्यमले त्यही भनिरहेका छन्। ज्ञानी भलाद्मी सज्जनहरू जसलाई हामी भन्दछौँ तिनले पनि त्यही भनिरहेका छन्। म यो भनिरहेको छैन कि उनीहरूले गलत नियतले भनिरहेका छन्। यी पत्र पत्रिकाहरू, सञ्चार माध्यमहरू, यी ज्ञानी पुरुषहरू, समाजका भलाद्मीहरू, अगुवाहरू, यी नेताहरूले पनि त्यही भनिरहेका छन्, जाऊ, दौड, कुद, केही आर्जन गर, केही कमाऊ भनिरहेका छन्। अब तपाईँले पनि त्यही गरिराख्नु भएको छ भने तपाईँभित्र सुदृढ हुनुहुन्छ कि हो म त ठिक गरिरहेको छु, बिल्कुल ठिक गरिरहेको छु, किनभने सारा जमात त मेरै पक्षमा छ। तर सबैले गरे पनि असत्य असत्य हो, गलत गलतै हो।
उहाँ हुनुहुन्थ्यो जीवन विज्ञानका संस्थापक एवं जीवन विकास विशेषज्ञ श्री एलपी भानु शर्माज्यू।